आज हामी एकजना व्यक्तिसँग भेट गर्न जाँदैछौँ। उहाँ जङ्गलको राजा भनेर चिन्नुहुन्छ। आउनुहोस्, उहाँसँगै कुरा गरौँ, जङ्गलको राजा भोमबुढासँग। अनि तपाईँलाई यो जङ्गलको राजा भनेपछि यो किन, कसले दियो, कसरी दियो?
यो जङ्गलको राजा भन्ने टाइटल हेर्नुहोस्, तपाईँहरूले सुन्नुभएको होला नि, जङ्गलको शेर राजा भनेर। त त्यस्तै एउटा घटना मेरो साथ यस्तै भयो होइन। जङ्गलमा सबभन्दा त्यहाँ बिगबिगी आइरहेको थियो, शेरले पुरा जङ्गली जनावरलाई मार्ने, तहस नहस गर्ने गर्थ्यो। त्यसै क्रममा म यो जङ्गलको बाटो, यो देख्नु भएको छ यो पारीको जङ्गल, यो पारीको जङ्गलको बाटो भएर म गइरहेको थिएँ।
हजुर।
जाँदाखेरि मलाई पनि अचानक त्यो शेरले हमला गर्यो। मसँग हतियारको नाममा जम्मा एउटा खुकुरी थियो, नेपाली खुकुरी। त्यो खुकुरीले जब उसले मलाई, यो तपाईँलाई थाहै छ, शेरको हातमा 5वटा खुकुरी बराबरको एउटा पन्जा हुन्छ, होइन? त्यस्तो 10वटा पन्जाले मलाई आक्रमण गर्दाखेरि मैले झ्याम झ्याम खुकुरीले हानेर बाघ मारेदेखि मैले जङ्गलको राजाको टाइटलको साथसाथमा खुकुरी म्यानको टाइटल पाएको हो।